परिचयविहीन परिचय। आखिर म को हुँ? आफू उम्रेको ठाउँ र आफूले पाइला नापेको नागबेली जीवनयात्राका प्रस्थ र धुमिल दोभरको स्मरण गर्दै यो म को हुँ को जटिल उत्तर कोरल्न आज म विवश छु। यो विवशताको आफ्नै कथा छ, आफ्नै व्यथा छ। सक्कली लोकतन्त्रमा निकै कुराको रोजाइलाई ठाउँ हुन्छ, जन्मलाई हुँदैन। पहिले जन्मिन्छ, कहाँ जन्मिए भनेर चेत खुलेपछि बल्ल चाल पाइन्छ। युग र भूगोल, जात र वर्ण, वर्ग र भाषा एवं धर्म र लिङ्ग रोजेर कहाँ जन्मिन पाउँछ र मानिस? त्यसैले त रोज्न नपाइकन म जन्मे कुमाई बाहुन खलकमा, सुदूर पूर्वी नेपालको बाँदर खेल्ने काली लाग्दो रमिते डाँडो मुनतिर, दुर्गम र विकट पहाडी भेगमा, 10 नङ्ग्री खियाएर माटो खोसिँदा दुखम सुखम खान पुग्ने परिवारमा। पुर्ख्यौली गोत्र रहेछ भारद्वाज। धेरै पछि थाहा पाएँ, जन्मको संयोग र मुखाकृतिको बान्कीले मेरो निधारमा बाहुन जातको छाप ठोकियो र सनातन धर्मको छायामुनि म हिन्दू कहलिएँ। रोज्न नपाइने परम्परा र संस्कृतिको निरन्तरताको खेल थियो त्यो। सौभाग्य भनौँ वा संयोग, कर्मकाण्डी कर्मका दृष्टिले म कहिल्यै बाहुन भइनँ। बाहुनहरू जन्मिँदा जातको तहगत सोपानमा दलित र जनजातिबीच सङ्क्रमणकालीन तरल रेखामा पर्छन्। मनु बाजेको कुटिल संहिता भन्छ, तिनले दलितले पकाएको खानु हुँदैन, तर जनजातिले पकाएको खपाखप उदरस्थ गरे हुन्छ। व्रतबन्धमा टुप्पी, जनै र लङ्गौटी धारण गराई धुपौरे पदका पुरेत बाजे जब कानमा ओम भूर्भुवस्सु भूर्भुवर टाइपको सन्जे फुकिदिन्छन्, बाहुन केटाको कर्म चल्छ। अनि दलितलाई पाउमुनि पारेर र जनजातिका टाउका टेकेर शुद्ध सात्विक र उच्च ब्राह्मणमा उसको जातोन्नति हुन्छ। अब भने उसले जनजातिका हातको खान्की खानु हुँदैन, खाए ऊ तल गिर्छ, जहाँबाट विभेदकारी कर्मकाण्डको मानवद्वेषी लहरमा झुन्डिँदै ऊ माथि उठेको थियो। खुसीको कुरा, कर्मकाण्डी रीतअनुसार मेरो कर्मै चलेन। त्यसैले त म जुन तहमा जन्मेको थिएँ त्यही जनजाति तहमा जीवनको फेदैमा छुटेँ। कथा चाखलाग्दो छ। बडो चलायमान ज्योतिषी थिए मेरा बा। हिउँदै पछि ज्योतिषका पखेटा फिजाएर बा हिउँद खेल्न ऊ बेलाका दार्जिलिङ, कालेबुङ, सिक्किम, मणिपुर कता कता चार्थे र धुलौटामा अङ्क खेलाउँदै आस्थावान ग्राहकका ग्रहदशा हेरेर बा नुन र मट्टीतेल, जिरा र मरिच, लिलामी लुगा र मासगेडे मिठाई लिएर दिग्विजयको मुद्रामा घर फर्किन्थे। अक्षर र अङ्कहरूको झोलुङ्गे पुल तरेर कतै पुगिन्छ, यो कुरा बालाई राम्ररी थाहा थियो। त्यसैले बाले मलाई सानैमा अक्षर र अङ्क घोट्न लगाए। पैसा कमाउन मलाई अमिनी पठाउने बाको ठुलो धोको थियो। कहाँ होला, कस्तो होला त्यो, गएर म उतै हराउने पो हुँ कि? अमिनी मेरा लागि धकलाग्दो सुदूर देश थियो र थियो त्यो कौतुकमय रहस्य पनि। पछि थाहा पाएँ, नाथे अमिनी त हाम्रो घरदेखि 2 दिनको बाटोमा पर्ने सरकारी अड्डा भएको ताप्लेजुङ बजार पो रहेछ। मामाका छोरा दाजु रहेछन् अमिनीको माल अड्डाका खुबै चालु लेखनदास। पैसाको मुखै देख्न नपाइने आदिम प्रकृतिको कृषि अर्थतन्त्रमा ती दाजै दिनदिनै तमसुक लेखेर छनछनी नखत थाप्दा रहेछन्। उबेलाको नखत थोरै थत्ता हो र। अहिले गणतन्त्रमा जस्तै पहिले राजतन्त्रमा पनि देवनागरी अक्षरका बान्की दुई थरी थिए, छिपा र काइते। छिपा त छिपा नै भइहाले, काइते अक्षर गिद्धले छेरे जस्ता हुन्थे। न आकारको प्रस्थ बान्की छ, न रूप गतिलो छ, न त सजिलै पढ्न सकिन्छ। तर तमसुक लेखाइ नै काइते कर्म भएर होला तमसुकको बेहोरा काइते अक्षरमा लेखिनु अनिवार्य थियो। तमसुक लिखितमबाट सुरु भएर एकैचोटि शुभममा पुगेर टुङ्गिन्थ्यो। न अल्पविराम, न अर्धविराम, न पूर्णविराम, न ह्रस्व इकार। त्यो थियो सपाट र अविराम तोरी लाउरे लेखाइ। मैले छिपा छिचोले अनि एक दिन बाले मोसो लागेको छुत्रो तमसुक फुकाएर मेरो अगाडि फिजाइदिए र भने, हेर केटा, अलि दिनमा त अमिनी जानुपर्छ, लु त यो पढी हेर। अक्षर जस्ता अक्षर भएन पढ्नु, दिक नदिएका किरिङ मिरिङ हरफहरू छन्। तैपनि सुनेको भरमा लख काटेर सुरुका केही शब्द मैले पढेँ, लिखितम धनीका नाम। बस त्यसपछिका काइते अक्षर मैले फुटाउनै सकिनँ। बाले ल यो जस्ताको तस्तै सार भने। बुझ्नु केही छैन। कन्दै पसिना काट्दै र अन्ध नकल गर्दै झन्डै आधा दिन लगाएर मैले त्यो झ्याउलो सारिसकेँ। काइते अक्षरको मेरो सिकारु नक्कल हेर्दै बाबुढा कानसम्म मुख च्यातेर हाँसे। इत्तेरीका बाबुढा मलाई भने क्या लाज मर्नुभयो। धन्य अमिनी, जनैको पासो भिर्न र कन्दनीको फेरोले कति दामिनबाट पहिलो चरणमा मलाई जोगाएको काइते अक्षर मात्र सदर गर्ने त्यही अमिनीले हो। बालाई डर थियो अमिनी गएपछि केटाले अभक्ष खाला, यसको जात जाला, स्वर्गवासी पितृहरू तल नर्कमा झर्लान्, पछि आफूलाई स्वर्गको द्वार नखुल्ला, कुलको निधारमा कलङ्क लाग्ला। अभक्ष्यको जे होस्, यसले मलाई व्रतबन्ध नाउँको नरद्वेषी अनुष्ठान बाहिर फुक्काफाल विचरण गर्न छाडिदियो। अचेल मेरा कुलबन्धु मलाई आफ्ना छोरा नातिको व्रतबन्धको निम्ता गरी पठाउँछन्, तर म कतै जान्न। आफ्नै व्रतबन्ध भएको छैन, आफैलाई ढाँटेर र आफ्नो अन्तस्करणलाई कुल्चेर अरूलाई भिक्षा दिने जातिभेदी नाटकमा म किन अभिनय गरिरहँ?
कथित उच्च र नीच तहका जातहरूको जन्जालमा के हो यो व्रतबन्ध? नताती भनौँ भने यो बाहुन खलकका अबोध किशोरका दिमागमा श्रेष्ठताको भ्रम, शुद्धताको भय, उच्चताको अहङ्कार र जातीय घृणा भरिदिने कर्मकाण्डी संस्कारको कुरूप क्रीडा हो। व्रतबन्धीले बाहुन केटालाई भन्छ, दलित फोहोरी हो त सफा होस्, जनजाति बिटुलो हो त चोखो होस्। ती सबै धेरै तल छन्, त छस् तीभन्दा कता हो कता माथि। तेरा चरण पवित्र छन्, ती सब तेरा चरणका धुलीकण हुन्। फोहोरलाई त नछो, बिटुलोदेखि त अलग्गै बस। त अभक्ष्य नखा, त कुल धर्मबाट च्युत नहो। आजदेखि तेरो म भनेको राम्रो म हो। जातको सिँढीमा त मुनिकाहरू जति सबै नराम्रो त हुन्। बस तेरो सम्मान, तेरो प्रतिष्ठा, तेरो गरिमा, तेरो तुजुक, तेरो वर्षको मुहान यसैमा छ। कोही उच्च कहलिन आखिर कोही न कोही तुच्छ त हुनै पर्यो नि। संयोगवश गाउँमा ABCD रटाउने नौलो स्कुल खुल्यो र काइते अक्षर कोर्न मैले अमिनी जानु परेन। तर रैथाने मिडिल स्कुलको पढाइ तुरिनु के थियो, मेरो शिक्षाको गति अगतिमा पर्यो। बाको अमिनी छुट्यो त के भयो, उनको मनचिन्ते झोलामा अर्को विकल्प हाजिर थियो। छोराले मनज्ञ पढोस् र झिल्के लाउरेको जस्तो पत्लुन लाएर मास्टर बनोस्। हो, कुरा त्यसै बेलाको। म माथिका सालदाईको व्रतबन्ध हुने भयो। व्रतबन्धको एउटा गजबको कायदा थियो। जनै र लङ्गौटी भिरेपछि जन्ते जाँदा कर्म चलेका जुङ्गा मुठीहरूसँग बसेर मिठो मसिनो खान्की दम्फ्याउन पाइन्थ्यो। तर बाबुडाको चित्तमा फेरि पनि उही अभक्ष्यको चिन्ता मडारियो क्या र व्रतबन्धबाट म वञ्चित भएँ र यसरी म जनजातिकै तहमा अड्किरहेँ। बाले ऋणपान गरेर मलाई तमोर नदी पारीको हाई स्कुलमा पढ्न पठाए। सम्झन्छु, ऊ बेला तमोर नदी तरेर पढ्न पारी जानु भनेको अचेलका सहर बजारका हुने खाने युवा सात समुद्र तरेर अमेरिका जानु जस्तै थियो। हत्केलामा कञ्चन पानीका लहर खेलाउँदै नाउमा तमोर नदी तरेर म पारी गएँ। पछि आइएको जाँच बुझाउन काठमाडौँ आएँ र म यतै हराएँ। चन्द्र शमशेरको सातो खाने त्रिचन्द्र कलेजमा बिए पढ्न भर्ती भएँ। मेरो मनको आकाशमा बाघी वामपन्थको वैचारिक रङ गाढा हुँदै गयो। सडेगलेका परम्परा, रीति र रूढीहरूका नरपीडक अर्थ मेरो नजरमा एक एक गरी नाङ्गिँदै गए र वामपन्थी चेतको त्यो हलक्याइसँगै व्रतबन्धप्रति मेरो अरुचि झन्झन गाढा हुँदै गयो। कुनै बाहुनी नारीसँग सनातनी हिन्दू विधिले बिहा गर्नु परेको भए कथित लोकाचारको फन्दामा परेर लुत्रुक्क हुँदै म व्रतबन्धको वृथा अभिनय गर्न बाध्य पो हुन्थे कि। तर जनजाति स्वभावका कैलाशवासी शिवजीका कृपाले भनौँ, मैले बाध्यताको त्यो खाँडो भिर्नु परेन। मेरो बिहा गुडसिनीसँग भयो। बस अब भने सदाका लागि जातिवादी व्रतबन्धको तन्तै खलास। अहिले मेरो परिवारमा तीन जातको सुन्दर सङ्गम छ। म बाहुन, मेरो श्रीमती तमु, हाम्रा छोराछोरी छेत्री। शुद्ध, पवित्र र उच्च ब्राह्मणका सनातनी दृष्टिमा यो जातीय त्रिकोणभित्र म कुन जातको? हाम्रा शुद्धपथी गुरुजीहरूलाई यो क्या फसादको प्रश्न हो कि? मेरो राजनीतिक जातको चरित्र पनि जटिल छ, कतै देखिँदै र कतै छेलिँदै बग्ने सेती नदी जस्तो। जीवन जगत के हो? युवा वयमा जान्न ममा बेग्र खुल्दुली थियो। बौद्धिक विकासको प्रथम प्रहरमा उमङ्गमय यात्रामा मार्क्सदेखि माओसम्मका कतिपय ग्रन्थ मैले पढेको हुँ। तर कुशाग्र बुद्धि, तीक्ष्ण बोध क्षमता, मिहिन विश्लेषण कौशल र चुम्बकीय स्मरण शक्ति नहुनाको दुःखले गर्दा मैले धेरै कुरा बुझिनँ। बुझेको हो कि हो कि को आभास मात्र भयो मलाई। तर लेनिनको गाउँका गरिबहरूसित र माओको हुनान किसान आन्दोलनको जाँचबुझको रिपोर्ट जस्ता जीवन व्यवहारका कथा कहिएका र अनुभवका केस्रा केस्रा उनिएका कृति भने मैले कायदाले बुझेँ। म्याक्सिम गोर्की र निकोलाई ओस्ट्रोभस्कीका बाघी चेतनाको अदम्य ज्वाला बोकेका दुई पाहवेलले मेरो युवा मस्तिष्कलाई झङ्कृत र उद्वेलित तुलाए र लुस्युनको बौलाहाको दायरीको मान्छेले मान्छेको मासु खाने कथाले मभित्र तुफान उठाइदियो। यसरी मैले जगतको फोहोर मैला बढारेर जीवनलाई तैविषयक सुग्घर बनाउने प्रेरक चेतनाका फिलुङ्गाहरू फेला पारेँ। यस्तै खत्रा खुत्रुक पढाइको भरमा त हो म वामपन्थी आन्दोलनको नित्य क्रियाशील साक्षी बन्न पुगेको। कम्युनिस्ट पार्टीको कर्तव्य र अनुशासनको सूत्रले बाँधेर म कहिल्यै कम्युनिस्ट भइनँ। प्राय मुख मुद्रामा माथिका हस्तीहरूको आदेश लिने र तलका मौन मानवलाई आदेश दिने, माथिकाले खटाए जति बोल्न पाइने, आफूले देखे भएको कुरा धक फुकाएर बोल्न नपाइने संस्कृति र शैली देखेर कसो कसो म हच्किएँ। मेरो अर्ध अराजक स्वभावले बेलैमा मलाई भन्यो, भाइ त्यो ठाउँ तँलाई मिल्दैन, त्यहाँ त कि त आफ्नो निजत्व गुमाएर बिलाउँछस् कि निसासिएर मर्छस्। बस नबिलाउन र नमर्न म सदैव कम्युनिस्ट पार्टीका फड्के किनारमा लुखुर लुखुर हिँडिरहेँ। जो पार्टीमा थिए तीमध्ये कतिपय शुद्ध र उच्चहरूले मलाई सधैँजसो गिज्याए, होच्याए, थुके। अराजक, बुर्जुवा, बादवीर, कायर, भगुवा, एक्लो बृहस्पति, ओहो, तिनले मलाई के मात्रै भनेनन्।
चुपचाप सुनेर कहिलेकाहीँ हल्का प्रतिवाद गरेर म आफ्नै अर्ध पराजक पथको निष्ठावान पथिक भइरहेँ। म आफ्नै अर्ध अराजक पथको निष्ठावान पथिक भइरहेँ। अनेक थरी फत्तुर सुनेर कहिलेकाहीँ त कति कति दिनसम्म केही नबोली केही नलेखी आफ्नै मनको एकान्त कुनामा गुप्तवास बसेको नमिठो सम्झना पनि छ। राजनीतिका चुनावी क्षणमा म पनि नागबेली बाटो भएरै घुमेको छु। पात्र चयनको मेरो कथा स्थिर र एकनास छैन। सन्दर्भ, प्रवृत्ति र ल्याकत हेरी मैले पात्र रोजेको छु। मेरो रोजाइ कहिले यता लहसियो, कहिले उता रड्कियो। वामपन्थी थिए। झापा विद्रोहको भ्रूणबाट माले हुँदै झाँगिएको एमालेलाई मतदान गरे, तर कालान्तरमा मेरो यो चलनमा विचलन आयो। मैले एक अभागी काङ्ग्रेसी बौद्धिक दमननाथ ढुङ्गानालाई मतदान गरेँ। भोको बिरालो झैँ संसदीय भान्सामा लुसुक्क भित्रिएको के थियो? एमालेमा शोक, भोग र मोजमस्तीको रोग नराम्रोसँग सल्कियो। म खाउँ, मै लाउँ, सुखशैल वा मोज म गरौँ, म बाँचुँ, मै नाचुँ, अरू सब मरुन् दुर्बलहरू हो। करिबन यस्तै बन्यो एमालेका उपरवालेहरूको अव्यक्त अभिष्ट। यो म मुखी लिच्चर प्रवृत्तिको कटु आलोचक भए म। दमननाथसँग जुझ्न उभ्याइएको एमाले पात्र टुप्पोबाट पलाएको थियो, ऐजेहरू जस्तो। त्यसमा न बौद्धिक ओज थियो, न त थियो योगदानको गाथा नै। मेरो मत विचलनको कथा एमाले पत्यायो, तर काङ्ग्रेसीले पत्याएनन्। मैले जब कुरो खोलेँ, एमाले गणका कणहरू मसँग आगो भए। ओहो, 10 गजा पारीका आफन्तलाई मतदान गर्ने। मेरो वामपन्थी जात काट्न तिनले के मात्र गरेनन्, तर मेरो चयनकारी विवेकको प्रतिरक्षा गरिदिने कोही भएन। दाजु वीरेन्द्र परिवारको रक्तरञ्जित खरानीको चाङमाथि ज्ञानेन्द्र उभिए अपुताली राजा भएर र तिनको फौजी प्रहारले हुत्तिएका गिरिजाबाबुसँग रत्नपार्कमा मेरो भेट भयो। म त यसै पनि सडकपेटीको बटुवा थिएँ। अघिल्तिर गिरिजाबाबु पछारिएका देखेँ। ज्ञानेन्द्रीय तानाशाहीलाई लख्याउन ट्याक्क हाम्रो मतो मिल्यो र ती बुढा बने सडकका मेरा नेता। मेरो नौरङ्गी वामपन्थी महलमा ती जति अग्लो, ती जति ओजस्वी र ती जति प्रभावी कोही थिएन। जो थिए ती आफ्ना ठुला साना राजनीतिक पसलका ख्याउटे चिनारी भएका चुइया साउ जस्ता थिए। गिरिजाबाबु हप्ता 15 दिनमा सडकमा झुल्किन्थे र 5 मिनेटमा पुन्टे भाषण गर्थे र तिनको कथ्यमा उत्रो दम हुन्थ्यो, न त तिनको प्रस्तुति नै चित्ताकर्षक हुन्थ्यो। तिनको शक्ति तिनको वृद्ध र कृशकाय देहको उपस्थितिमा थियो, तिनको अटल इच्छा शक्तिमा थियो, तिनको दीर्घ इतिहासमा थियो, भूतलभरि फिँजिएको तिनको पहिचानमा थियो, तिनको हठमा थियो र थियो तिनको निर्विकल्प अभिभावकीय हैसियतमा। त्यसैले कुटिल असोजतन्त्रको अन्धकार रातमा ती तिलपिले जुनकिरी सरह भए र नै मैले तिनको प्रशंसामा लेखेँ। मेरो त्यो प्रशंसा अक्षम्य वाम विचलन मानियो। नाथे श्याम रङ्गी काङ्ग्रेसको यत्रो प्रशंसा। वाम वैष्णव पथका कतिपय मित्रले ममाथि उग्र कटाक्ष गरे। मैले विनम्र प्रतिवाद गरेँ। इतिहासको यो अन्यलग्रस्त क्षणमा मेरो नियति अनुसारका नेता यिनै बुढा फेला परे त म के गरौँ? सनातनी काङ्ग्रेसी दृष्टिमा राजा उसको प्राणवायु थियो। काङ्ग्रेसी राजमोह देख्दा लाग्थ्यो, छ राजा छ काङ्ग्रेस, छैन राजा मर्यो काङ्ग्रेस। काङ्ग्रेसको यो रुग्ण अस्तित्व र यो कारुणिक लौताभासलाई गिज्याउँदै काङ्ग्रेसभित्रैबाट युवा गर्जन प्रकट भयो। गर्जिने एउटा वाचाल जिब्रो थियो गगन थापाको। तिनले राजाको नाउँ काटेर अब कि त छैनस् कि म छैनको भाकामा भाषण ठोके। रत्नपार्क मुनिको धरतीमा कम्प छुट्यो र त्यसमाथिको आकाश स्तब्ध भयो। ताजा दृष्टि र उत्ताल आवेग, अदम्य साहस र तुफानी गतियुक्त गगन युवाहरूको नूतन संवेग र विवेकको केन्द्रित प्रतिमूर्ति बनेर रत्नपार्कमा उभिएर मैले तिनको पनि मन फुकाएर तारिफ गरेँ। आफ्नो बाघी व्यक्तित्वको कच्चा पदार्थ तिनले आफै बनाएका थिए। त्यो कच्चा पदार्थलाई शब्द शिल्पले प्रशोधन गरी मैले तिनको बिम्ब निर्माण गर्ने यत्न गरेँ। बस, मैले गरेको यति हो। स्मृतिका पत्र पल्टाउँदै अहिले ममाथि कठोर कटाक्ष गर्ने शुद्ध वामहरूको कमी छैन। ओठ लेब्र्याउँदै ती भन्छन्, देखियो नि तेरा नायकद्वय गिरिजा र गगनको वास्तविक वर्ग चरित्र। सुन्दा मलाई कसो कसो सकस लाग्छ। मेरा आन्दोलनकालीन नायक गिरिजाबाबु राष्ट्रपति बन्न पाएनन् र तिनको आहत चित्तमा प्रतिशोधकारी कुण्ठाले मुन्टो उठायो। ती सत्ता विमुख भएर तिनलाई अथाह औराहा भयो। ती सनै सनै बुढेसकालको विस्मृति ग्रन्थीबाट वशीभूत हुँदै गए र कत्रा दुःखले आर्जन गरेको आफ्नो छविमाथि तरवार उझाउँदै मानव इतिहासको बाटै छेकेर ती उभिए। अनि गगन मृगलाई आफूभित्रको कस्तुरीको ज्ञान नभए झैँ यिनलाई आफ्नो सामर्थ्यको ज्ञान भएन र यिनले चुनाव लड्न आँट गरेनन्। यिनी आरक्षित खामबन्दी सिटको लौरो टेकेर कृपा प्राप्त विधायक बन्न पुगे। यी सशक्त युवाले विडम्बनावश उत्पीडितको समानुपातिक खामबन्दी भाग हरण गरे। निधारभरि कलङ्कको दाग लागेका एक सिपाहीलाई जब गणतन्त्रको हिरो बनाउने कुरूप नाटकको दृश्य रचियो, त्यो यिनले मुख मुद्रामा टुलु टुलु हेरे। देखे कालचक्रमा यिनको चिन्तनमा स्पन्दन मन्द भयो र शिथिल भयो यिनको हस्तक्षेपकारी हुटहुटी पनि।
यिनलाई मानव जीवनको फराकिलो क्षितिज उघार्न होइन, सनातनी संस्थापनको एउटा खोपोमा थपक्क बस्न पाए पुग्थ्यो। शङ्का लाग्छ ती अमूल्य युवा पत्तै नपाई हल्का मनोरञ्जनको सोकेसमा सजाइने बाजारू सोपिस त भइरहेका छैनन्। यस्तोमा मेरा शुद्धपथी वाम कर्णहरूको कठोर कटाक्षको प्रत्युत्तरमा म के भनौँ? भन्नलाई मसँग कुरो यति मात्रै छ, आखिर यी सब उभौली उधौली त बेला बखतका कुरा नहुन्। जीवन कहिले सरस हरियालीयुक्त वसन्त हो, कहिले पतझड जर्जर शिशिर, शिशिरपछि फेरि पनि त वसन्त आउँछ भाइ। मेरो पहिचानमाथि प्रश्न गर्ने अर्को एउटा कोण छ, दुराशयुक्त र हास्यास्पद। लागेको थियो त नागरिक अगुवा होस्, तर त रहेछस् फलानुवादी। मलाई यसरी तीर ताक्ने सम्भ्रान्तपथी सज्जनहरूको बगालै छ। म एक अकिञ्चन नागरिक, जीवनको कुनै पनि मोर्चामा अगुवा बन्ने आकाङ्क्षा मैले कहिले राखिनँ। रहर गरेर मात्र कहाँ बनिन्छ नागरिक अगुवा? नागरिक अगुवा गहन बौद्धिक सामर्थ्यले बनिन्छ। अगुवा आफ्नो पहिचानको प्रखर बिम्बले बनिन्छ। जोखिमसँग जुझ्ने हस्तक्षेपकारी हुतुतुले बनिन्छ अगुवा। र अगुवा लोभमुक्त, भयमुक्त र निष्ठायुक्त गुणले बनिन्छ। डाक्टर पाण्डे र पहाडीमा यी गुण रहेछन् र नै त ती नागरिक अगुवा बन्न पुगे। म त फगत एक साधारण नागरिक अभियन्ता हुँ। हो, नागरिक अभियानको सोझो र बाङ्गो बाटो, प्रकृति र धर्म, प्रवाह र विराम, सम्भावना र सीमाबारे यदाकदा मैले सानोतिनो बौद्धिक विमर्श गरेँ होला। त्यति नाथेले बनिन्छ नागरिक अगुवा? अगुवाको मनचिन्ते पगडी गुठाएर त्यही कपटयुक्त पगडीले मेरो घाँटीमा सुर्काउने लाउन खोज्ने कतिपय विद्वानको बुद्धिको ताच्छिल्य जब देख्छु म त्यसै त्यसै छक्क पर्छु। निकट अतीतका मेरा पाइला सुँघ्दै ती ममाथि फत्तुरका भाने मुङ्ग्रा बजार्छन्। भन्, प्रचण्डको चुनाव प्रचारक त कसरी नागरिक अगुवा होस्? तर ती विरल विद्वान नरहरिको चुनाव प्रचारक त कसरी नागरिक अगुवा होस् भनेर म दुखियालाई कहिले सोध्दैनन्। म चकित हुन्छु, आखिर यो भेद किन होला? यी दुई मानवका नाउँमा मैले प्रकट गरेको चुनावी मन्तव्य त व्यक्तिप्रति होइन, यिनका परिवर्तनकामी बच्चाप्रति पो समर्पित थियो। केही पाउला र खाउला भनी गरेको लुब्ध धन्दा त्यो थिएन। मेरो निष्काम कर्म थियो त्यो। सुन्दर र कुरूप बीचको भीषण द्वन्द्वमा आत्मरक्षामुखी मौनता र पाखण्डी तटस्थतालाई ठाउँ कहाँ हुन्छ भाइ? नागरिक अभियन्ता माटोको निर्जीव मूर्ति हो र ऊ इतिहासको निर्णयकारी क्षणमा मुख मुद्रामा तटस्थताको मिथ्या अभिनय गरोस्। हेर्छु उर्वर मस्तिष्कहरूमा जाए जन्म भई मतिर ताकिएका फत्तुरको सिलसिला अन्तहीन प्रतीत हुन्छ। सुन, ती मलाई भन्छन्, नागरिक दलहरूको त तँ खेदो खन्छस्, तर अनागरिक दलका नकामबारे त किन चुसम्म बोल्दैनस्? उत्तर दिन बडो गाह्रो छ। म घोत्लिन्छु। यी स्वनाम धन्य मनुवाका घैँटामा घाम लाग्ने गरी मैले चुँ गर्ने कसरी होला? 60 हिउँद छिचोलेको लुरे मनुवा म यी जिज्ञासुजनलाई तुस्ती दिन हाते माइक बोकेर उन्मादी मुद्रामा अनागरिक दलको भर्सना गर्दै सडक सडक कुद्न म कसरी पो सक्दो हुँ र? खाँचो हेरी कथित नागरिक दल वा अनागरिक दलका नकामबारे घरिघरि बोलेको र लेखेको रमरम सम्झना मलाई छ। तर अनागरिकमाथि छारस्त गालीको वर्षा भएको देख्न चाहने गुरुजीहरूका लागि मेरो यो यत्न मनज्ञ भएनछ। अदृश्य शाही झन्डामुनि टोपीधारी सम्राटहरूलाई काखमा बोकेर अनागरिक दलमाथि अन्धाधुन्द चटारो हान्न म किन लागि परुँ? अनागरिक दलितलाई जङ्गलतिर लखेटेर अर्को विकराल युद्धको खरानीमा हिजोका वर्चस्ववादीको गुमेको स्वर्ग फर्काइदिन आखिर म किन पो श्रापित छु र? बस, मेरो न वंशको वृक्षमा पलाएको शुद्ध जात छ, मेरो न कुनै रूढ विचारको अगतिशील पथ छ। आफ्नो सानो बुद्धिले भ्याएसम्म म हरदम समयको गति र इतिहासको प्रवृत्ति निहाल्ने चेष्टा गर्छु। म अन्तर्दृष्टिले सतत जनभावनाको नाडी छाम्ने जमर्को गर्छु र आफ्नो अन्तस्करणको आदेशमा जुन बेला जे ठिक लाग्छ त्यही बोल्छु, त्यही लेख्छु र त्यही गर्छु। मेरो स्थिर परिचयविहीन परिचय यही हो। म कसलाई मन पर्छु र कसलाई मन पर्दिन त्यसमा मलाई कुनै फिक्री छैन। मेरा आफ्नै सुख छन्, मेरा आफ्नै दुःख छन्। मेरो मनको आकाशमा तैरिँदै अहिले सम्झनामा हरिभक्त कटुवाल हठात उदाए। मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु, बिथोल्न नआऊ।